हुन्छ, सम्पूर्ण प्रभुको ज्यान छोराछोरीहरूलाई जय मसीह भन्न चाहन्छु। विशेष गरिकन मेरो नाम चाहिँ प्रभुको नाम है, प्रभु पाएको लुकास भन्छ है, सांसारिक नाम चाहिँ भीम भन्छ। अनि तपाईँहरूको माझमा है आज यसरी हामीहरू, म चाहिँ भुटानबाट हो, हाम्रो टिम चाहिँ मेरो, हामी चाहिँ छौँ भुटानबाट। तपाईँहरूलाई यो समय यसरी है आज हामीलाई विभिन्न जग्गाबाट यो ठाउँमा ल्याइदिनु भयो है। यो सेवकाईको क्षेत्रमा भन्नुपर्दाखेरि मेरो अनुभव है तपाईँहरूको माझमा राख्नु पर्यो। विशेष गरिकन यहाँ आइपुग्नु लागि मलाई धेरै प्रभु यो ठाउँमा आइपुग्नु लागि धेरै मेरो जीवनमा यहाँ आउनु लागि धेरै बाधा भइरहेको थियो है। मैले सुन्दै थिएँ विगत दिनदेखि हाम्रो दानियल सरदेखि अब यो सेवकाई हुँदैछ भन्ने कुरा हामीलाई पहिल्यै एनाउन्स गरेको थियो, तर पनि हामीले है यो ठाउँमा लागि आइपुग्नु लागि धेरै प्रार्थना भइरहेको थियो भुटानबाट। धेरै यहाँनिर अब यहाँ आइपुग्नु लागि धेरै हामीलाई समस्याहरू कति पर्यो, किनभने हामी यो ठाउँमा आउँदै गर्दाखेरि है यो भन्छ है धेरै हाम्रो जीवनमा अघि नबढ्नुको लागि नै दुष्टहरूले धेरै ब्लक गर्दै रहेछ है हाम्रो जीवनमा। तर पनि किनभने प्रभुमा विजय छ है, उहाँले हामीलाई यो ठाउँमा ल्याइपुर्याउनु भयो तपाईँहरूको माझमा है। अति खुसी छ म यहाँ आइपुग्नुमा है। र हाम्रो परमेश्वरलाई धन्यवाद र साथै हाम्रो गुरुबा गुरुआमा है लगायत हाम्रो यहाँनिर सम्पूर्ण यहाँ भएको स्टाफहरूलाई है यसरी भेट्न पाउँदाखेरि है अति खुसी लागिरहेछ। अनि विशेष गरिकन यहाँ आइकन मैले धेरै कुराहरू सिक्न सकेँ। म विभिन्न जग्गातिर पनि गइरहेको थियो है यस्तो खालको मिटिङतिर, तर मलाई यो खालको अनुभव चाहिँ अरू कहीँ पनि भएन है। किनभने यो ठाउँमा आउँदाखेरि एकदमै मलाई अर्कै उयो भइरहेको थियो, मनमा फिल भइरहेको थियो है। धेरै यो ठाउँमा चाहिँ आइपुग्दाखेरि यो सेवाकाईमा एटेन्ड नगरेर यति परमेश्वरको उपस्थितिले मलाई एकदमै भारी भइरहेको थियो, किनभने प्रभुको उपस्थिति थाम्नु नसकेर मेरो जीवनमा मलाई यो ठाउँमा आउँदै गर्दा है प्रभुले विभिन्न आउँदै गर्दाखेरि धेरै मेरो जीवनमा आउँदै गर्दाखेरि यो ठाउँमा धेरै अब है धेरै ब्लक्सेस भइरहेको थियो, तरै पनि आउन सके। प्रभुले हाम्रो जीवनमा सबै कुरो सफल गर्नुहुँदो रहेछ है। र यहाँ आइकन मैले धेरै कुराहरू सिक्न सकेँ, धेरै कुरा अनुभव मैले गर्न सकेँ है। यो खालको सेवकाई मैले एटेन्ड गरेको थिइनँ। अनि हाम्रो भुटानबाट हाम्रो यहाँ दानियल सर, हाम्रो लगायत हाम्रो यहाँ जति पनि भाइ बहिनीहरू छ है, उहाँहरूले हामीलाई यसरी यो सरसल्लाह दिनुभएको थियो, त्यसले गर्दा आउन सकेँ। अनि प्रभुको उपस्थिति अब एकदमै मलाई चाहिँ एकदमै प्रभुले यो ठाउँमा ल्याइपुर्याउँदै गर्दा है एकदमै प्रभुले मलाई छुँदै गरेको है। यो ठाउँमा गएर धेरै मैले अनुभवहरू गर्न सकेँ, प्रभुको सहीलाई महसुस गर्न सकेँ। एटेन्ड त भइरहेको थियो अरू ठाउँ पनि, तर यस्तो खालको सेवाकाई चाहिँ मैले भेट्न सकेन। मेरो जीवनमा एकदमै तृषित थियो, मैले पनि यो खालको सेवाकाई पाऊँ भन्ने मैले सुन्दै थिएँ भाइ। सायद हाम्रो भुटानबाट हाम्रो पहिलाको टिम है, सायद बहिनी हाम्रो भुटानबाट थियो, युन्स बहिनीहरूको, उहाँहरूको युट्युब मैले देखेको थिएँ, उहाँहरूको आशिषहरूलाई बाँड्दै गर्दाखेरि मैले देखेको थिएँ। लगभग मैले त्यो समयदेखि मैले यो सेवाकाई सुनेको थिएँ, तर म एटेन्ड हुन सकेको थिइनँ। अब कहाँबाट होला, कसरी होला, पुरा तृषित थिएँ मेरो जीवनमा। मैले यो सेवाकाईको लागि एकदमै मैले जोड गरिरहेको थिएँ, कहाँ होला, कहाँ भेट्छ होला भन्ने कुराहरू है। मैले लगभग यो सेवाकाईलाई भेट्नलाई मेरो जीवनमा लगभग मैले एक साल जस्तो यो ठाउँ यो सेवाकाईलाई खोजेँ मैले भुटानमा है। सेवाकाईको एक साल चाहिँ लाग्यो मलाई यो सुपर नेचुरल सेवाकाई छ भन्ने कुरा मैले सुन्दै थिएँ। अनि प्रभुले नै सबै कुरो बाटोहरू खोलिदिनु भयो। अनि विशेष गरिकन हाम्रो भाइ एरोनसँग सम्पर्क हुन सकेँ, उहाँद्वारा यसरी यो सेवाकाईलाई मैले पाउन सकेँ है। तपाईँलाई धन्यवाद है, यो प्रभुलाई धन्यवाद दिन चाहन्छु विशेष गरिकन है। अनि यहाँ आइकन धेरै कुरा मैले सिक्न सकेँ, धेरै कुरा जान्न सकेँ, प्रभुको आशिषलाई लिन सकेँ है। अब मलाई लाग्छ यहाँबाट गइकन हामीले धेरै कुराहरू सिकेका छौँ। हाम्रो भुटान देशमा पनि सेवाकाईहरू बढ्नेछ है, हामीलाई अघि बढाउनुपर्छ भन्ने कुरा मलाई लागिरहेको थियो। किनभने हाम्रो जीवन पहिला त साधारण थियो भनेदेखिलाई अहिलेको जीवन है प्रभुले धेरै कुरा हाम्रो जीवनमा प्रभुले दिनुभएको छ। त्यही म आशिष फिल भइरहेको छ अहिले पनि तपाईँहरूको माझमा यही भन्न चाहन्छु है।
यति भन्दै सम्पूर्णलाई फेरि पनि जय मसीह भन्न चाहन्छु।